माउन्ट एभरेस्टतिर गर्ने रे बा।
एभरेस्ट?
हो।
मेरा बा।
Hello, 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 welcome back to my channel. यो चाहिँ नेपालको भिडियो पार्ट 2। अब चाहिँ हामी जान्छौँ गाउँमा। अनि हेर्नुहोस् अब गाउँले जीवन हल्का कस्तो हुन्छ। अनि यहाँ पहिला हामी जान्छौँ पापाको घर, अनि त्यसपछि जान्छौँ मम्मीको घर। अनि हल्का गाउँको भिडियो सिडियो चाहिँ देखाउँछु, हेर्नुहोस्। अनि कमेन्ट चाहिँ गर्नु नभुल्नु। ए, हेलो।
देउरानी। ए, जेठानी, देउरानी।
ए, जेठानी हो। हुन पर्यो नि।
जेठानी देउरानी भएपछि त टाउको ठोकाठोक गर्नु पर्यो नि त।
हो त नि, एक बेला त ठोक्नै पर्यो। दिदी उल्लिन जान छ। दिदी त तिमीलाई त भित्र बस्दा त्यसै त कहाँ दिनुहुन्छ र?
ए, अहिले
पैसा नतिरिकन।
राम्रो चल्छ है।
बाटो छेक्न
अनि त्यो झोला किन भित्र हालेको होला? यहाँ हिसाब किताब मिलेन भने त फेरि बाहिर आउँछ।
फेरि बाहिर गर्नु पर्ला गाडी, उही गाडीमा लोड।
पैसा नतिरिका जाउँला रे भित्र जान। ल।
दाहिने खुट्टा भित्र राख।
पैसा नतिरी।
त्यहाँबाट बल्ल आफू छिर।
जति इच्छा लाग्छ उति दिउ बा। घरैभित्र।
सही पैसा हो गया।
अब छेकिराखौ नि, पैसा पनि राख्ने।
दिदीले हो लाने त। उहाँले चाहिँ लगेर
भुइँमा ढोकिदिएर जानुहोस्। भुइँमा हो, त्यस्तो।
हो, त्यो ढोकेर उहाँले, अब उहाँले छेकेपछि त उहाँले हात छोपेर लगेर उहाँलाई कोठा राखिदिनु नि त।
बत्ती र उला
उहाँले पैसा मात्र समात्नु, अरू मतलबै राख्दैन है।
छोपेर उनको कोठा लाने, बत्ती।
ए, अरे भैया कहाँ दिउँला र भित्र न, अरे भैया कहाँ दिउँला र भित्र न, अरे भैया कहाँ दिउँला र भित्र न।
अरे भैया।
मलाई
राख्ने।
फेरि हात काटिदिने र। बुबा हात काटिदिने।
देऊ साथ त।
म साट्छु, हजुरले गर्नु नि हो कि काट्ने नि हो?
टुप्पो काटेर क्या?
कति करायो मान्छे? दिदा। मलाई मान्छे कराउँदैछु। बाहिर उहाँ बाथरुम मान्छे माथि गएर सुत। भित्र त हामी सुत्ने हो।
त्यो त घरै गएर सुत्ने के न सुत्ने?
असम्म।
होइन? दिदी?
हो त, यहाँ जाडा पनि यहाँ बाहिर सुत्ने भोलि जालो।
हँसिया त यस्तै हुन्छ, कस्तो हुन्छ
होइन, हँसिया? त्यहाँ आमाले उ गर्न छ।
उ लाएन कि धार, के भन्छ?
सबै घसेको।
आधा भएपछि आधा
थाहा पाइन्छ है फरक?
पहेँलो हुन्छ गाईको।
ए हो र? खै कस्तो छ नि त्यहाँ?
छिटो पठाइदिए।
यो गाईको।
ए, सेतो होइन र अलि।
यो पहेँलो हो, म थाहा पाउँछु। ए थोरै फरक हुने रहेछ।
दुध हुन्छ दुध।
अँधेरो भएर नि।
होइन, दुध हुन्छ दुध।
यहाँ
गाईको भैँसीको सेतो हुन्छ।
यहाँबाट त्यति थाहा पाउनु रहेछ मैले त।
होइन हो।
फरक हुन्छ,
ल
अस्तु सप्तमुखो विषम हरिधनु शङ्खो मृदं चाम्बुदे रत्नानीति चतुर्दश कुर्वन्तु नर्मङ्गलम्।
मङ्गलम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय हरि मङ्गलम मूर्तये नमः।
पिस बनाएर ल्याउनु पऱ्यो, कतिवटा पिस।
त्यहाँ भित्ता गएर बस्छ, पातो हुन्छ।
बाँदरसित हो नि त, उता बाँदरसित नाच्नु।
बाँदर हुन्छ त, देख्यो भने त एकचोटिमा फल्नु गर्ने सिधै त्यही हो। त्योमा फल्नु गर्ने सिधै त्यही हो।
एकदम त्यो बस्ला मरेको त्यति मान्छे।
त उहाँ बुहारी आइछन् पछि। ए।
मङ्सिर महिनाको 26 गते एकादशीको पावन अवसरमा सन्धिखर्क नगरपालिका वडा नम्बर 11 निवासी आदरणीय बुवा रामबहादुर खत्री, आदरणीय आमा सावित्रा खत्री, आदरणीय अङ्कल कृष्ण खत्री, आन्टी, आदरणीय आन्टी देवुका खत्री हाम्रो यही वडा नम्बर 11-12 अवस्थित हरिओम भजन कीर्तन समूह, जसले मात्र 1-1.5 वर्षमै विभिन्न किसिमका कार्यक्रममा सहभागी हुँदै।
यो चाहिँ हाम्रो पापाको घर,
र कहिले पनि
टोइलेट, उता बाथरुम।
उनी आमा होइन, आमा होइन,
यसरी बिहान बिहान पानी तताउने अनि नुहाउने, तातो पानी मिसाएर।
यो एउटा मलाई यस्तो लाग्छ मेरो दाइ। होइन होइन, हकिकत हो।
देबु। अनि यहाँ चाहिँ हाम्रा बाख्रा।
के यहाँ बन्द गरेको
के छ बाख्राजी?
गीत किन बन्द गर्यो अरे क्या?
अहिले एकछिनमा हुन्छ।
ए यिनले यहाँ मोबाइल चलाउँछ।
बाख्रा, यो गाई है,
गोरु।
गोरु, गोरु हो र।
जति त्यो ए केटा हो, ए केटाकेटी
गोरु। बच्चाहरू स्कुल जाँदाखेरि क्याम्पस हो क्या हुन्छ। अनि म चाहिँ अहिले चाहिँ मैले पछि गाउँ, अहिले गाउँको भिडियो देखाउँछु, अहिले सबै हाल्न पाएन एकछिन।
5 यो भइसक्यो पनि 16 वर्ष कि भइसक्यो होइन?
भयो भयो बा, 16 अनि धेरै भयो, 20-21 वर्ष भयो।
भइ होइन 20 वर्ष। फेरि हामीले यसको बिहा कहाँबाट गर्नु त?
थाहा छैन बा, थाहा छैन।
यसले बिहा गर्दैन रे।
बिहा नगर्ने रे बा।
यसले चोइस गरी चाहिँ होइन होइन होइन, मसँग कसरी कुरो नकाट्नु है। यसले चोइस कोही छ छैन भने
मा थाहा छैन, ऊ सोध्नु त बा।
सोध्दैछु, छोरी हो, मैले सोध्न पाएँ।
अँ
म भुक्ती भोगी हुँ के। हामीले यही मगरातमा गर्ने हो कि तराई क्षेत्रमा गर्ने हो कि लग्दै?
यसलाई माउन्ट एभरेस्टतिर गर्ने रे बा।
एभरेस्ट मेरा बा, त्यहाँ लोटेर पनि फर्केन अरे मान्छे।
हो त्यो एभरेस्ट ए त्यहाँ माउन्ट एभरेस्टको चुचुरामा गएर गर्ने रे बा।
कति जाने रहेछ होइन। ए कृष्ण,
हजुर
तैँले सम्पूर्ण मैले हेरेँ हिजोबाट हाइफाई हेरिरहेको छु है,
हजुर,
रहेछस् नेपालीमा नि स्पष्ट होइन?
म त खतरा हुँ नि बा, म त खतरा हुँ नि,
खतरा होइन, खतरा भए त यहाँ कोही हाइजम्प गर्नु कोही छैन।
छोरीले।
म त आर्मीमा थिएँ नि बा पहिला।
अझ
ल अब पत्ता हुँदैन बा, पापा हो किन भन्नु त बा।
हो हो, आर्मीको रिटायरमेन्ट हो।
को यो कति वर्षको भएर रिटायरमेन्ट भयो?
अँ
म 21 सालमा रिटायर भएको नि बा।
30 वर्ष, 35, 30 30 15 साल काम गर्नु पर्ने त हो। 18 भर्ती भएको,
मुझे मारो मारो, मुझे मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
15 साल काम गर्ने
कति 3 सालमा रिटायर भयो यो?
हजुर
होइन, 15 साल।
ए ल रोटी
खाउ छोरी, खाउ त
ल खाऊ त
कहिले कहिले हाँसो पनि लाग्छ मलाई।
यहाँ बसेर खाउ यता हुन्न
ए कुर्सीमा बसेर खाऊ, यहीँ बसेर खाऊ।
ए पुतला,
होइन, त्यहाँ
भयो भ्याइयो।
ए पुतली, यहाँ ए
भनेको
हामी बस्ने घर यताको चाहिँ पहिला पुरानो थियो है, यो चाहिँ अब भत्क्यो क्या बनाउँछ, भत्केर यता नयाँ बनाइयो। ओ देबु, देबु कता?
फुल लिएर आउला।
त्यो खोज्न पर्छ कि त्यहाँ त हिँड आउन सकिन्न त्यहाँ त। त्यसैमा त्यहाँ त के के सामान लिएर आउँछन् होला नि, सामान लिएर आउनु न।
कोही मान्छे होला नि, सामान बोकेर
भित्र हाल्छु, भित्र खसाल्दै भित्रै हाल्छु।
यत्तिकै खसाल्दै
अँ भित्रै हाल्छु। अस्ति आएर पनि गरेको नि हिया।
त्यो कुलेनको मूर्ति त आफै लिएर आएर यहाँ राख्छन् यिनीहरू।
मूर्ति हुन्न यस्तो ढुङ्गा जस्तो।
मूर्ति हुन्न, ढुङ्गा भित्र भित्र छन् छन् छन्।
कहाँ खान् त तिनीहरू? छैनन् त भित्र त। ए हो र, कता राखन् र?
यो ढुङ्गा हुन्छन्
मूर्ति राख्ने फेरि भगवानको, भगवान् भनेको त्यही त हो।
पुराना, त्यो उहिलेका ढुङ्गा हुन्छन्।
ए उहाँ उस भगवान् यस्तै उहाँलाई भन्नु न।
उहाँ त किस्ता किस्ता कहिले कहिले बनाएको नि त पूजा त।
कहाँ नि त
बराबर कति पाला हो, कति पाला हो नि।
यो त प्लेटमा खाना तिनी साना यत्र तिनवटा ढुङ्गा।
त्यहाँ अरू पनि हुन्छ त्यहाँ।
त्यस्तै त्यो मौला यस्तो थाहा पाउनु।
कति पुरानो ढुङ्गा हुन्छ तिनी।
छोरा यो त कति पुस्ताको कति पुस्ता
बलि कहाँ चढाउँछन् त फेरि?
अहिले पछि भन्छु,
यहाँ
होइन त्योभन्दा पहिला भन्छु।
धेरै मान्छे आउँछन् नि सबैका तिनी
अनि त्यही दाजुभाइ अब कोही यता बस्छन्, कोही उता बस्छन्,
त्यो सबै कुलेनका सेम भएका यहाँ हुन्छन्
अहिले हो
हामी धेरै छैनौँ नि,
गोत्र।
धेरै छैन। गोद्रा
यति मात्रै यहाँ अनि उता पाल्तिर छ 6-7 घर कति छ।
पहिला हाम्रो यहाँ पाल्तिर छ।
हाम्रो दाजुभाइ हो नि मलाई लाग्यो।
यो त बहिनीलाई लगाइदिन्छु ल।
तपाईँ भोलि आयो भइहाल्यो त।
अनि मेरो पक्ष बागलुङ जाँदा त गुल्मी गरेर जाने हो भने छिटो गइन्छ कि।
ए गुल्मीबाट
अँ।
लेबु यहाँ मह पार्छन् हो, यो मह हुन्छ
हुन सक्छ यहाँ हेरौँ ल।
यहाँभित्र यहाँभित्र
यतातिर।
होइन
अनि यहाँ होइन क्या, यो त उसकोमा आइदियो त। अब त यहाँ आएर त्यो हेर मह छ। कुकुर त छैन यहाँ।
यहाँ
कुकुर त छैन अहिले।
कुकुर हुनुपर्ने त्यो मेरो कुकुर भए मरि गुमाएँ।
मौरी। नमस्ते
नमस्ते नमस्ते नमस्ते।
हजुर आमा, हजुरआमा, हजुरआमा, अँ नमस्ते। सन्चै हुन्छ, आउनु तल आउनु। कहाँ बिचमा टेक्न साइड
के हुन्न, के हुन्न?
चाहिँ साइड हट। हजुरआमाको घर।
यहाँ फेरि घाम लागेन है।
रिपा अलि रिपा छ।
त्यता यहाँ त लागेको कि।
चिसो चिसो हुने रहेछ त यता अहिले। अन्त बेलुका त धेरै चिसो हुन्छ होला झन्।
हजुर अरे हुन्छ।
त्यति।
कस्तो मम्मीको घर पनि आइस।
बिचमा है।
के ल हुन्छ, आउनु, ल आउनु, तपाईँ आउनुको बाहिर। कस्तो देखियो
खुट्टा दिनु, खुट्टा दिनु।
म त यता बाईँतिर छु, बाईँतिर।
लिप्ने खै भाइ?
अझै झरेको।
घर लिप्ने।
बस्नुहोस्, जाऊँ न अहिले। अब किन आत्तिनु त त्यो? अब 3:30 बजे केटाकेटी छुट्टी हुने, अब 3:45।
घर लिप्ने मान्छे।
ल हुन्छ हुन्छ।
खै अर्ग्यानिक सुन्तला खै देखो। भाइ टेस्ट गर है। यो अर्ग्यानिक मह देखाउ त, अर्ग्यानिक मह।
एउटा ट्राई गर्ने, सानो डिब्बा।
Ça, c'est le vrai miel.
सानो डिब्बा चाहिँ ट्राई गरौँ।
Ça, c'est le vrai miel. Mieux que ça, il n'y a pas. Le vrai miel. Rien mélangé, rien mélangé, le vrai miel, les gars. Ça, ça vient direct d'ici. Vous voyez là. Le vrai du village. Le vrai miel, regardez un peu le vrai miel.
चाख्नु।
Hein? Le vrai miel.
चिसो है। पापालाई यो मनपर्छ बडा।
Ça, c'est le vrai. Ça, il a pas. Ça, chez nous, il n'y a pas.
मेरो साथीको घरमा त्यस्तो दिन्छ।
कहाँ हो?
मलाई एलर्जी गराउँछ।
थाक्यो क्या प्रीति? थाकिस्? हँ, यति हिँडेर थाकिस्?
यतातिर चाहिँ मात्रै भयो चाहिँ
अब हामी पहिला बसेको घर हेर्न आउँदै। प्रीति हेर, ओइ कता गई प्रीति त कहाँ यता ऊ पहिला हामी उ गरेको आज। कहाँ है? ओ छैन त, भत्काएर बारी, भत्काएर बारी भएछ क्या। सिसा यो त नयाँ बनाएको थियो यो। आइयो किन के छ यो? तर
तर नयाँ बनाएछ।